येशूले आफ्ना चेलाहरूसँग अन्तिम भोज खानु भएपछि येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहूदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरै जसो भेला हुनुहुन्थ्यो। तब बत्ती राँको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहूदा त्यहाँ आयो। त्यसले तिनीहरूले एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मोही खान्छु, तिनी नै हुन्, तिनीलाई समात। तुरन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु, प्रणाम। र त्यसले उहाँलाई मोही खायो। र येशूले त्यसलाई भन्नुभयो,
तिमी जे गर्न आएका छौ, त्यो गरिहाल।
तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गरे। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान काटिदियो। तब येशूले तिनलाई भन्नुभयो,
तिम्रो तरवार बेलमा हाल, किनभने तरवार लिने सबै तरवारले नै नष्ट हुनेछ। तिमी के ठान्छौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तर त्यसो भएदेखि यी सब कुरा हुनै पर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा पुरा हुने। कसरी पुरा हुने?
अनि त्यस मुख्य पुजारीको दासको कान छोएर उहाँले त्यसलाई निको पारिदिनुभयो। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। तब तिनीहरूले येशूलाई महलतिर लगे। येशू पिलातुसको सामु उभिनुभयो र तिनले येशूलाई सोधे,
के तिमी यहूदीहरूका राजा हौ?
तपाईँ नै त्यसो भन्नुहुन्छ।
म यिनमा केही दोष भेटाउँदिनँ। निरन्तर निस्तार चाडमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ। त के तिमीहरू चाहन्छौ कि यहूदीहरूका राजालाई छोडिदिउँ?
बरब्बालाई, बरब्बालाई, बरब्बालाई।
बरब्बा चाहिँ डाकु थियो। तब पिलातुसले येशूलाई लगेर कोरा लाउन लाए। अनि सिपाहीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहूदीहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लाए। पिलातुसले तिनीहरूलाई भने,
ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ त?
तर केही सिप नलागेको देखेर बरु खैला पाइला मचिन्छ भन्ने डरले पिलातुसले पानी लिई भिडको सामु आफ्नो हात धोए।
म यस मानिसको रगतदेखि निर्दोष छु।
तब तिनले येशूलाई कोरा लाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए। उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। जाँदा जाँदै तिनीहरूले सिमोन नाम भएको कुरेनीलाई एकजना मानिसलाई भेटाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लगाए। तिनीहरूले येशूलाई क्रुसमा टाँगे।
हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो,
हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
ती भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। युसुफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। उनले तिनीहरूका सल्लाह र कार्यमा सहमति दिएका थिएनन्। उनी यहूदीहरूका अरिमाथिया सहरका मानिस थिए। उनी परमेश्वरको राज्यको बाटो हेर्दै थिए। उनले पिलातुस कहाँ गएर येशूको लास मागे। उहाँको लास तल झारेर मलमलको कपडामा लपेटे र चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे, जहाँ कहिल्यै कोही राखिएको थिएन। उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्‍यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? आमेन।